देवताहरू भनेको मन्त्रको अधीनमा हुनुहुन्छ। सबैका लागि उचित प्रतिष्ठा गरिएको हुन्छ। प्रतिष्ठाको बिना कुनै पनि देवताले कुनै वस्तुहरू ग्रहण गर्नुहुन्न भन्ने कथन यहाँ उल्लेख गरिएको छ। जस्तो स्थान प्रदान हुन्छ। उदाहरणतः एउटा स्वान घरमा आयो, ग्राम सिंह, त्यसलाई कसैले रोटी दिनु पर्यो भने दैलेबाट हामी फ्याँकिदिन्छौँ। कोही घरमा अतिथि आयो भने त्यसरी दिँदा स्वीकार गर्नुहुन्छ? गर्नुहुन्न। आफ्नो पद तदृश आफ्नो श्रेष्ठता अनुरूप भोगको सेवन हुन्छ भनेर यहाँ बताइएको छ। सज्जन, अश्रद्धालु जो श्रद्धादेखि विहीन भएको छ, देवताहरूलाई म दिन्छु भनेर मात्र उसले लगेर दिन्छ, मन्त्र रहित केही पनि दान गर्छ भने त्यसको फल पाइँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। मन्त्रा देवता यद्विद्विन् मन्त्रवत् करोति देवता फिरेव तत् करोति तद्दाति देवता फिरेव तत् ददाति यत् प्रतिगृह्णाति देवता फिरेव तत् प्रतिगृह्णाति तस्मान् मन्त्रावत् प्रतिगृह्ण्याय मन्त्र मन्त्रावत् प्रतिपद्यते। यहाँ स्कन्द पुराण अन्तर्गत देवताहरू सबै मन्त्रको अधीनमा हुनुहुन्छ। जति पनि विद्वान पुरुषहरू छन् भगवत कार्यहरू गर्दा मन्त्र सहित गर्ने गर्छन्। देवताहरूलाई दिएको मन्त्रद्वारा दिएको वस्तु मात्र देवताहरूले स्वीकार गर्नुहुन्छ। वैदिक मन्त्र हुन् या पौराणिक मन्त्र हुन्, मन्त्र अवश्यमेव उच्चारण गर्नुपर्छ भनेर यहाँ उल्लेख गरिएको छ। सज्जन, फेरि अर्को प्रश्न राजाले सोध्नुभयो, हे महाकाल, मेरो मनमा अर्को प्रश्न जागृत भयो, केवल हामीले दान गर्दा कुश, तिल, अक्षता र जल नै किन लिनुपर्ने? यो नलिकन के दान गर्दा हुँदैन? हामीले ब्राह्मणलाई अन्न दान गर्नु छ या वस्त्र दान गर्नु छ भने त्यहाँ पनि कुशको टुक्रो चाहिन्छ, हो कि अक्षता चाहिन्छ, जल चाहिन्छ, कि त्यो बेगर दान हुँदैन? जब यो प्रश्न गर्नुभयो तब भन्नुहुन्छ महाकालले, एक समयको कुरा हो, जति पनि मनुष्यहरूले गरेको त्यो दान धर्महरू छ, पुण्यका कर्महरू छन्, दान गरेका ती वस्तुहरू सबै दैत्यहरूले आफ्नो अधीनमा गर्न थाले। देवताहरूलाई निमन्त्रणा गरियो, बुलाइयो, मन्त्रद्वारा देवताहरूको आगमन भयो। जब मनुष्यले दान गर्छन्, दान गर्दा देवताहरूलाई त्यो दान प्राप्त हुन छोड्यो। सबै देवताहरू भयभीत भएर भगवान ब्रह्माका समक्ष जानु। ब्रह्मालाई गएर अनुनय विनय गर्नुभयो, प्रार्थना गर्नुभयो, हे ब्रह्मदेव, आज मनुष्यहरूले दिएको दानमा दैत्यहरूले हाम्रो भाग बलपूर्वक स्वीकार गर्दैछन्, हामी आज हामीलाई आफ्नो भाग प्राप्त भइरहेको छैन, हामीप्रति कुनै कृपा गर्नुहोस् भनेर प्रार्थना गरे। तब ब्रह्माले भन्नुभयो, तोयं दर्वश्च सर्वत्र एवं गृह्णन्ति नासुर एतान्वित प्रदत्तं यत् फलं दैत्य प्रगृह्यते। जब दान धर्म कुनै पनि दान आदि गरिन्छ भने, पितृहरूको निमित्त लिएर कुनै दान कर्म गरिँदैछ भने तिल अवश्यमेव हाल्नुपर्छ। तिल नहालिकन चाहे हामी पिण्ड प्रदान गरौँ, चाहे हामी तर्पण गरौँ, त्यो तर्पण पिण्ड पितृहरूलाई प्राप्त हुँदैन। त्यो तर्पण र पिण्ड राक्षस असुरहरूले आफ्नो अधीन गराउँछन्। जहाँ तिल हुन्छ त्यहाँ असुरहरूको कुनै पनि बल चल्दैन, असुरहरू त्यस स्थानमा आउन सक्दैनन्। तदृश देवताहरूको पूजन गर्दा अक्षता र कुशको यहाँ उल्लेख गरिएको छ। सज्जन, कुशको धेरै ठूलो महत्व हाम्रा धर्मशास्त्रहरूमा गरिएका छन्। कुश भनेको भगवान वराहले जब अवतार स्वीकार गर्नुभयो, यो धरालाई जहाँ हिरण्याक्षले लगेर जलमा राखेको थियो, धरालाई जब बाहिर निकाल्नुभयो, आएर भगवानले जब आफ्नो शरीरलाई झाड्नुभयो, त्यही समयमा भगवानका शरीरबाट झरेका रौँद्वारा उत्पन्न बनेको यो कुश हो भनेर धर्मशास्त्रहरूमा कथनहरू प्राप्त पाइन्छ। सज्जन, साथै कुशका त्रय भाग, अग्र, मूल र मध्य भागमा भगवान त्रयदेवको वास भएको हामी जान्ने गर्छौँ। ब्रह्मा, विष्णु, प्रजापति त्रय देवमै कुशमा प्रतिष्ठित हुनुहुन्छ। कुश अहर्निश पवित्र हुन्छ। केवल कुश अपवित्र भनेको पिण्डमाथि चढाइएको कुश मात्र अपवित्र हुन्छ, त्यसलाई दोबारा कार्यमा लिन सकिँदैन। अन्य कुशलाई फेरि पनि कार्यमा लिन सकिन्छ, यसमा कुनै दोष लाग्दैन भनेर शास्त्रकारहरूले उद्धृत गर्नुभएको छ। हामी पूजा आदि गर्दा पनि हो कि कुश, अर्को कुश हामी चलाउँदा के गर्छौँ? ए कुश काट न भन्छौँ, कुशका टुक्राहरू जसको जसको बुद्धि अनुरूप, कसैले यत्रा यत्रा टुक्रा, कसैले यत्रा टुक्रा। जब त्यो समाइन्छ यो भागमा र यो भागमा निक्लिनुपर्छ, शास्त्रको प्रमाण यो छ। समाउँदा दुईपट्टि हातको दुई भागमा कुश हुनुपर्छ, अग्र र यो दुईपट्टि, तब मात्र त्यो श्रेष्ठ हो भनेर भनिएको छ कुशको। तत्पश्चात यसरी देवता र पितृहरूको कुनै पनि कर्म गरिन्छ भने सज्जन, हामीले तिल, अक्षता र कुश एवं यी विषयहरूलाई साथमा लिएर गरेको दान मात्र देवताहरूले प्राप्त गर्छन्। यी बेगर नै हामीले दान गर्यौं, अहंकार वशले कसैले दान गर्छु भनेर त्यत्तिकै उठाएर प्रदान गर्यौं, दानको भाव मनमा जागृत भयो, तर यी वस्तुहरू छैनन्, यी वस्तु विहीन गरियो भने देवताहरू उच्च सास फेर्दै फेर्दै त्यहाँबाट प्रस्थान गर्नुहुन्छ र हामीले दिएको देवताहरूले प्राप्त गर्नुहुन्न। देवताहरूले प्राप्त नगर्नु भनेको, पितृहरूले प्राप्त नगर्नु भनेको त्यो हामीले गरेको कर्मको फल हजुर हामीलाई पनि प्राप्त हुँदैन भन्ने विषय यहाँ उद्धृत गरिएको हो।